नमस्ते, गुड इभिनिङ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रजिता। ह्याप्पी न्यू इयर। नेपाली नयाँ वर्ष 2076 सालको आगमन हुँदैछ। जति पनि मेरो भ्युअर्सहरू हुनुहुन्छ, मलाई माया गर्नेहरू हुनुहुन्छ, मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई नववर्ष 2076 सालको मुरी मुरी शुभकामना। यहाँहरूले चाल्नुभएका सम्पूर्ण कदमहरूमा भगवान पशुपतिनाथको, माता रानीको सदैव कृपा रहोस्, लक्ष्मी माताको सदैव कृपा रहोस्। यहाँहरूको जीवनमा भगवान कृष्णले सबै मनोकाङ्क्षा पुरा गरून्। आउनुहोस्, आज इभिनिङ टाइममा यहाँहरू समक्ष म इभिनिङ नाइट क्रिमको बारेमा जानकारी दिँदैछु, जुन हामीले यहाँहरूलाई बनाएर दिने गर्छौँ। तपाईँको स्किन ड्राई छ, सुक्खा स्किन छ, 100% ग्यारेन्टी दिन्छु म। बजारमा 50,000 खर्च गरेर जुन तपाईँको स्किन सुक्खाबाट नर्मलमा आउँछ, त्यो हजुरले 7 दिनमा पाउनुहुनेछ हाम्रो औषधिबाट, यो क्रिमबाट, जुन तपाईँले घरमा पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँको स्किन ड्राई छ भने म भन्दैछु 100% 7 डेजमा स्किन नर्मल हुन्छ। र ओइली छ, ओइलीलाई पनि 100% ठिक गर्छ। तपाईँको एक्नेको प्रब्लम छ, अलिकति डिफ्रेन्स तरिका अपनाउनुपर्छ। चिल्लो फेसको लागि, ड्राई फेसको लागि थोरै डिफ्रेन्स तरिका अपनाउनुपर्छ। म आज ड्राईको लागि बनाउनेछु। ओइलीको लागि के गर्ने म यहाँलाई भन्नेछु। ओइलीको लागि जुन म भिटामिन ईको क्याप्सुल हाल्छु, त्यस्तै गरेर बदामको तेल हाल्छु, त्यसलाई स्किप, भिटामिन ईको क्याप्सुललाई स्किप गरिदिनुहोस्, बदामको तेललाई थोरै राख्नुहोस्, जुन आज हामी अलिकति धेर हाल्छौँ। र हजुरले बदामको तेलको साटो कोकोनट ओइललाई मिक्स गरिदिनुहोस्, तपाईँको ओइलीको लागि हुन्छ। आउनुहोस्, यो क्रिम म यहाँलाई लाइभ डेमो प्रस्तुत गर्नेछु, विदाउट कुनै चाहिँ यसमा एडिट पनि रहने छैन। सो भिडियो अलिकति लङ भयो भने अल्छी नगरिकन हेर्नुहोला। र नाइट टाइम छ, लाइट राम्रोसँग पुगिरहेको छैन। म मेरो चाहिँ क्रिम बनाउँदैछु र मेरो फेसमा यसलाई एप्लाई गरेर देखाउनेछु। र यहाँहरूलाई हामीले दिइरहेको हुन्छौँ, यहाँहरूलाई हामीले चाहिँ सेटमा यसलाई पठाइदिएको हुन्छौँ, होइन? र इभन तपाईँ चाहिँ आफै घरमा बनाउन चाहनुहुन्छ भने एकदम सजिलो छ। आउनुहोस्, मात्र यसलाई लगाएर सुत्नुहोस्, होइन, स्किनको सबै प्रब्लमहरू चाहिँ सल्युसन हुन्छ बिस्तारै। मैले भने त ड्राई स्किन तपाईँको म ग्यारेन्टी दिन्छु, हेर्नुहोस्, तपाईँको स्किन ड्राई छ, नर्मल बनाउन सक्छौँ हामी, ओइली छ त्यसलाई ठिक गर्न सक्छौँ, ग्यारेन्टी है 100%। तपाईँको स्किनमा ब्ल्याक हेड्स छ, व्हाइट हेड्स छ, 100% ग्यारेन्टी दिन्छौँ। स्किनलाई व्हाइटनिङ बनाउनु छ, 100% ग्यारेन्टी दिन्छौँ। तपाईँको रिङ्कलको समस्या छ, 80% हामी ग्यारेन्टी दिन्छौँ, होइन? कपाल झर्नको लागि 80% रोक्ने तेल हामी ग्यारेन्टीको साथ दिन्छौँ। र यो क्रिमले पनि अत्यन्तै राम्रो काम गर्छ हजुरलाई। बस चायापोतो हो, होइन? र एक्नेहरूको प्रब्लम हुन्छ कहिलेकाहीँ, ओइली स्किनको एक्ने हामी छिटै निको बनाउन सक्छौँ, तर ड्राई स्किनमा आएको एक्नेलाई जान समय लाग्छ। त्यो तपाईँको ब्लडमा पनि चेकअप गर्नुपर्ने हुन्छ, औषधिहरू पनि खानुपर्ने हुनसक्छ, होइन? र तपाईँलाई चायापोतो जुन छ, जसमा चाहिँ एउटा एक्सनले निको हुँदैन। म भन्छु सूर्यको किरणको कारणले आएको चायापोतो 100% निको हुन्छ, तर इनसाइड आएको कारण हुन्छ नि, औषधिको सेवनले, मानसिक रोगको कारणले, लाइक डिप्रेसनहरू, मनोरोगको औषधिहरू खाइरहनु भएको छ त्यो कारणले आएको छ, ग्यास्ट्रिक भएर आएको छ, अल्सर भएर आएको छ, शरीरभित्र रोग लागेर आएको छ, अनि पिल्सहरू खाएर, गर्भनिरोधक चक्कीहरू खाएर आएको छ, तपाईँलाई प्रेग्नेन्सीको टाइममा हर्मोनको गडबडीको कारणले आएको छ, धेरै कारण हुन्छ नि। त्यसको लागि एउटा एक्सनले हुँदैन, मल्टी एक्सनमा जानुपर्छ। लाइक तनाव रहित हुनु पर्यो, त्यो एक्सनमा जानु पर्यो। ओमेगा प्रशस्त खानु पर्यो, आलस खानुहोस् भन्छु म, होइन? प्रशस्त मात्रामा पाइन्छ, माछाको सेवन गर्नुहोस्, प्रशस्त मात्रामा पाइन्छ, ओमेगा पाइन्छ, होइन? एन्टिअक्सिडेन्ट चाहिन्छ हाम्रो स्किनलाई, भिटामिन सी पर्याप्त मात्रामा चाहिन्छ। सो पर्याप्त पानी पिउनुहोस्, राम्रोसँग तनाव रहित जिन्दगी जिउनुहोस्, आनन्दले सुत्नुहोस्, योगा गर्नुहोस्, व्यायाम गर्नुहोस्। चायापोतो के तपाईँको शरीरबाट सबै दुःख विकार हटेर जान्छ। आउनुहोस्, अब धेरै बोल्यो भने गाली गर्नुहुन्छ। म बनाउँदैछु आजको क्रिम। फर्स्ट अफ अल हामी के गर्दैछौँ, यहाँ मैले लिएको छु एलोभेराको जेल। यो ड्राई स्किन छ भने कम युज गर्नुहोस्, ओइली स्किनको लागि अलिकति बेसी युज गर्छौँ हामी यो जेल। म यो नर्मल स्किनको लागि बनाउने छु, न ड्राई न ओइली, मेरो नर्मल छ, मेरो लागि बनाउँदैछु। सो ड्राई स्किन छ, एलोभेरा जेल 1 चम्चा हाल्नुहोस् यसको साटो। यहाँ मैले 1 चम्चा अलिकति लिएको छु। ओइली स्किन छ, 2 चम्चा लगाइदिनुहोस् एलोभेरा जेल र यसलाई एकैछिन यसरी घोलिदिनुहोस्। लाइभ छ है, विदाउट एडिटिङ, सो म फटाफट यहाँलाई देखाउँदैछु। र यो एलोभेराको जेल यहाँ हेर्न सक्नुहुन्छ, एकैछिन घोलेपछि यो यसरी चेन्जेस हुन्छ। र यसमा हामी लगाइदिन्छौँ केसर। यहाँसँग केसर लगाइदिन सक्नुहुन्छ। यो खाने केसर अत्यन्तै महँगो पर्छ, लगभग 3 लाख माथि पर्छ यो केजीको है। यो खाने केसर हो, यसको स्मेल एकदम धेरै मिठो हुन्छ। यो प्रेग्नेन्सी लेडिजहरूले दुधमा घोलेर खानुभयो भने सुन्दर बच्चा जन्मिन्छ भनिन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ भनिन्छ। र खाने केसर सधैँ दुधमा घोलेर खाँदाखेरि पनि स्किन पनि राम्रो हुन्छ। यसमा मैले केसरलाई लगाइदिएको छु, हेर्नुहोस्। र यसलाई यसरी एकैछिन हामी घोलिदिन्छौँ, जसले यो क्रिमको कलरलाई पनि चेन्जेस गरिदिन्छ, एकदमै येलो लुक्स दिन्छ, एकदमै साइनिङ पनि दिन्छ यसले। र अब हामी यसमा के लगाउँछौँ, मैले स्पोनले नै यसलाई घोलिरहेको छु, मलाई सजिलो लागेर, र मैले यही बट्टामै यसलाई निर्माण गरेँ है। यो चाहिँ रहेको छ। अब हामी यसमा मिक्स गरिदिँदैछौँ भिटामिन ई को क्याप्सुल। ड्राई फेस छ, 5वटा ट्याब्लेट लगाइदिनुहोस् है। तपाईँले 5 ट्याब्लेट। भिटामिन ई को पनि पोजिटिभ नेगेटिभ दुइटै रिजल्ट छ, थाहा छ। यो हजुरले चिल्लो फेसमा लाउनु भयो भने तपाईँलाई डन्डीफोरहरू आउँछ। यसले स्किनमा एलर्जी पनि गराउन सक्छ भिटामिन ई को क्याप्सुलले। सो गर्मी महिना लागेको छ, आफ्नो स्किनमा चेक गरेर लगाउनु होला। र नर्मल फेस छ, यसमा एउटा दुईवटा ट्याब्लेट लगाइदिनुहोस्। ड्राई फेस छ, हजुरले यसमा 5वटा ट्याब्लेट लगाइदिनुहोस्। ओइली फेस छ, यसलाई स्किप गरिदिनुहोस्, नलाउनुहोस्। मैले यसको ओइल निकालेको छु, यहाँ मलाई यो निकाल्न अल्छी अप्ठ्यारो हुन्छ र सो म लगाइदिँदैछु भिटामिन ई को यो ओइललाई। भिटामिन ई को ओइल मैले यसमा 3वटाको लगाइदिएँ है। नर्मल स्किन छ सो। र यसलाई पनि मैले राम्रोसँग यहाँ घोलिदिएको छु। र ड्राई होस् या ओइली स्किन हो, कोकोनट ओइल एकदमै धेरै राम्रो हुन्छ, हजुरले त्यसलाई लगाउन सक्नुहुन्छ कोकोनट ओइललाई। सो म यसमा लगाइदिँदैछु अलिकति कोकोनट ओइल पनि, र यसलाई पनि राम्रोसँग यसरी हजुरले घोलिदिनुहोस्। र यसलाई मिक्स गरिसकेपछि अब हामी यसमा लगाइदिँदैछौँ भिटामिन सी। भिटामिन सीको ट्याब्लेट बजारमा हजुरले किन्न पाउनुहुन्छ। भिटामिन सीको ट्याब्लेटलाई लिएर धुलो बनाउनुहोस् यसलाई कुटेर, र यसलाई मैले 10वटा क्याप्सुल यसमा मैले लगाएको छु र यसलाई मैले धुलो बनाएको छु, जुन म यहाँ चाहिँ मिक्स गर्दैछु। हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ भिटामिन ई को क्याप्सुलको धुलो रहेको छ। यो भिटामिन ई को क्याप्सुलको धुलो भयो। अब हामी यसमा मिक्स गरिदिँदैछौँ बदामको तेललाई। बदामको तेल ड्राई स्किन छ, यसमा सनस्क्रिनमा हुने 10 SPF पनि हुन्छ है। चाहिँ तपाईँको सन प्रोटेक्सन यसमा चाहिँ 10 SPF हुन्छ। सो मैले लगाइदिएँ यसमा। ड्राई स्किन छ, बिर्कोको, यसको बिर्कोको 2-3 बिर्को लगाइदिनुहोस् होइन। ओइली स्किन छ, यसमा 1 बिर्को लगाइदिनुहोस्। नर्मल स्किन छ भने पनि यसलाई 1 बिर्को नै हजुरले लगाइदिनु होला। र यसलाई पनि मैले यहाँ लगाइदिएको छु, मिक्स गरिदिएँ। र यो मिक्स भइसकेपछि अब हामी यसमा चन्दनको प्योर पिठोलाई लगाउँदैछौँ, चन्दनको धुलोलाई। यहाँ हेर्न सक्नुहुन्छ, यो प्योर चन्दनको धुलो हो। यसलाई म यसमा मिक्स गरिदिँदैछु। यसमा मैले आधा चम्चा चन्दनको धुलोलाई पनि मिक्स गरिदिएँ। अब यसलाई राम्रोसँग चलाइदिनुहोस्। र मैले अलिकति कोकोनट ओइल पनि यसमा थपिदिएँ, अलिकति कम भयो यो क्रिममा जुन चेन्ज हुनुपर्छ त्यसको लागि। सो यसलाई अब राम्रोसँग मिक्स गरिदिँदैछौँ, हामी चलाइदिँदैछौँ। राम्रोसँग यसलाई एकैछिन चलाइदिनुहोस्। After that our night cream is ready for use. यहाँले एकैछिन यसलाई चलाइदिएपछि यो क्रिममा चेन्जेस भइसकेको छ यो हाम्रो सम्पूर्ण कुराहरू। र यो नाइट क्रिम लगभग हाम्रो तयार भएको छ। यसलाई म एप्लाई गरेर देखाउँदैछु। यसलाई होल नाइट तपाईँको स्किनमा छोडिदिनुहोस्। जहाँ तपाईँको पोतोहरू छ, दागहरू छ, त्यहाँ बाक्लो गरेर लगाइदिनुहोस् होइन। र यो हाम्रो नाइट क्रिम रेडी भइसकेको छ युज गर्नको लागि। यहाँलाई म देखाउँदैछु, यो हाम्रो क्रिम चाहिँ रेडी भएको छ। यहाँले हेर्न सक्नुहुन्छ हाम्रो यो नाइट क्रिमलाई। र यो आधी बट्टा भएको छ, मैले फुल बट्टा बनाइनँ। र यसलाई हजुरले मजाले 2 मन्थ 3 मन्थसम्म एयरटाइट कन्टेनरमा यसको बिर्को मजाले यसरी चाहिँ बन्द गरेर यसलाई राख्न सक्नुहुन्छ।
यसलाई चाहिँ हजुरले नर्मल्ली यसलाई सकिन्जेलसम्म आरामले युज गरे हुन्छ। सो म यहाँलाई अप्लाई पनि गरेर देखाउँदैछु। भिडियो 10 मिनटको भइसक्यो है, मैले एडिट गरेको छैन। र यसरी यसलाई क्रिम हो यो, हेर्नुहोस्, यसरी लगाइदिनुहोस् फेसमा र यसलाई होल नाइट यहाँले स्किनमा छोडिदिन सक्नुहुन्छ। तपाईँलाई लाएर सुत्नलाई यताउता लाग्छ भने कमसेकम राति सुत्नुभन्दा अगाडि 2 घन्टासम्म यसलाई फेसमा लगाइदिनुहोस्। त्यसपछि हजुरले वास गरेर सुत्नुहोला। जहिले पनि क्रिमहरू लाउँदाखेरि यसरी डट डट गरेर लाउँदाखेरि चाहिँ राम्रो हुन्छ है। र यसरी यसलाई लगाइदिनुहोस्
अरे भाई मोहन, तुम्हें पता चला कल रात को चुड़ैल पीपल के पेड़ के पास खड़ी हुई और मेरे सामने कहा, अरे हाँ, यह बिजली का मुझे भी पता नहीं चला कब आई।
यसरी। र यसलाई डे क्रिमको रूपमा पनि हजुरले युज गर्न सक्नुहुन्छ, तर एलोभेराहरू लगाएर बदामहरू लगाएर हिँड्दा तपाईँलाई इचिङ लाग्न सक्छ, तर यसले सन प्रोटेक्सनलाई पनि ठिक गर्छ।
अरे भाई, मैंने तो अपने दरवाजे पर चुड़ैल कल आना लिख दिया है।
सनबाट हुने सनबर्न जुन हुन्छ त्यसलाई प्रोटेक्सनलाई तपाईँ कहीँ बाहिर जाँदै हुनुहुन्छ पहिला यो क्रिम लगाइदिनुहोस् अनि त्यसमाथि हजुरले मोइस्चराइजिङ क्रिम र सनस्क्रिन एप्लाई गरेर पनि हिँड्न सक्नुहुन्छ।
अगर चुड़ैल आएगी तो मैं दरवाजा बंद कर दूंगा। ये तो रजीता, मुझे कैसे पता कि चुड़ैल को ये बताई जाती? अगर चुड़ैल बंद भी
त्यसरी हिँड्नुभयो भने तपाईँको घामको विकिरणले डाइरेक्ट स्किनमा असर गर्दैन।
तो क्या अरे भाई, यहाँ डर क्या है, भारत तुम्हें मजाक में की गई।
र यो चाहिँ नाइट क्रिम रहेको छ, हजुरले यसरी
बात तो तुम सच कह रही भाई, बात कहते हैं डर के मारे सारे हो जाते हैं, लेकिन ये बात तो मैं नहीं मेरे दोस्तों को आदत है, गुस्सा ये चुड़ैल
यसलाई लगाएर सुत्न सक्नुहुन्छ। र यसलाई हामीले बनाएर हजुरहरूलाई पठाइदिइरहेका छौँ। हजुरहरू धेरैले यसलाई युज गरिरहनु भएको छ, मलाई थाहा छ। कस्तो के छ हजुरले मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ, रिजल्ट के आइरहेछ, हजुरलाई कस्तो भइरहेछ। कसै कसैलाई हामीले ड्राई स्किन भन्नुभएको हुन्छ, भरे ओइली बनाएर चाहिँ अनि डन्डीफोरहरू आएको पनि भन्नुभएको छ र उहाँहरूलाई हामीले सजेसन दिइरहेको हुन्छौँ कसरी लाउनुहोस् के गर्नुहोस् भनेर।
भाई, तुम्हें तो पता ना, कल चुड़ैल कल आने के साथ ही चुड़ैल आ जाना लिखा था। भाई, मुझे तो लगता है वो जरूर ही आने वाली है।
सो यो चाहिँ रहेको छ नाइट क्रिम, यसलाई म लगाएर सुत्दैछु।
अगर अपनी जान बचाने के लिए ऐसा किया हो तो सच होने वाली है।
र याद गर्नुहोस्, कुनै पनि क्रिमले, कुनै पनि प्याकले, कुनै पनि चिज तपाईँको अनुहारमा लगाउँदा तपाईँलाई चिलाउँछ, पोल्छ, गुजगुजाउँछ भने सम्झनुहोस् तपाईँलाई त्यो चिजको एलर्जी भएको छ।
अभी बात करते हैं, ये हमारी बात नहीं फिर भी अपने घर की ओर चल है।
र यसमा तपाईँलाई यो चन्दन पाउडर इचिङ लाग्छ भने चन्दनको पाउडर जुन लगाएको छु त्यसलाई लगाएर सुत्न अल्छी लाग्छ अथवा त्यसले तपाईँलाई चिलाउँछ भने चाहिँ चन्दनको पाउडरलाई स्किप गरिदिनुहोस् र अरू लगाउनुहोस्।
वहाँ भाई, क्या बिजली का मैच शायद ये
भिटामिन सी, भिटामिन ई, चन्दनको पाउडरको साटो बेबी क्रिम लगाइदिनुहोस्, बच्चाको क्रिम।
अगर सच में अपने दरवाजे पर चुड़ैल कल आना लिख देगी तो चुड़ैल समझ जाएगी कि हमारी गांव वाले मुझे बिल्कुल बेवकूफ बना रहे हैं।
र एलोभेरा जेल, बदामको तेल, vitamin E, vitamin C capsule र कोकोनट ओइल अनि त्यसपछि खाने केसरबाट यसलाई मजाले मिक्स गर्नुहोस्।
मुझे अपनी जान बचाने के लिए इसलिए किसी के दरवाजे पर जाकर चुड़ैल कल आना को चुड़ैल आ जाना करना पड़ेगा, नहीं तो क्या पता चुड़ैल मेरा ही
र तपाईँलाई जुन क्रिमी फर्मको लागि चाहिँ हजुरले मैले चन्दन युज गरेँ जस्तै हजुरले यसमा चाहिँ युज गरिदिनुहोस् के बेबी क्रिमलाई, र यसलाई लगाएर सुत्नुहोस्। हेर्नुहोस् यसले भोलि बिहान हजुरलाई कस्तो रिजल्ट दिन्छ। सो ट्राई गर्नुहोला। र यहाँहरूलाई चाहिँ हामीले यो प्याकेजमा पठाइरहेको हुन्छौँ। इफ हामीसँग चाहनुहुन्छ भने हजुरले हामीलाई अर्डर गर्न सक्नुहुन्छ। Thanks for watching. यहाँहरूलाई धेरै धेरै धन्यवाद। Happy new year all of you. Good night, take care, bye bye, love you all. Happy new year once more time. मेरो सबै सब्सक्राइबरहरूलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर तथा कमेन्ट्स अनि सब्सक्राइब गरिदिन नबिर्सनुहोला। Thanks for watching. Bye bye.